विभागसँग सम्बन्धित र सामाजिक सुरक्षासँग सम्बन्धित विषयहरू र विभागले गरिरहेका गतिविधिको बारेमा मात्रै मैले यहाँ संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। अहिले नेपाल सरकारले क्यास ट्रान्सफरको रूपमा सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँछ। त्यो विभिन्न 8 क्याटेगोरीमा छ। 8 क्याटेगोरीका गरी 34 लाखदेखि 35 लाख मान्छेहरूले भत्ता प्राप्त गर्छन्। त्यसो भत्ता प्राप्त गरिरहँदा नेपाल सरकारको कोषबाट 1 खर्ब रुपियाँ जान्छ अहिलेको अवस्थामा। अर्को वर्ष प्लस 2 वर्ष भनेको 68 वर्ष प्लस गर्दा करिब 3 देखि 4 लाख मान्छे बढ्न सक्ने सम्भावना देखेको छ। त्यसले गर्दा 1 खर्ब 10 अर्बको आकलन अर्को वर्ष छ। राज्यको ठुलो कोष, ट्याक्स पेयरको ठुलो ट्याक्स चाहिँ यो तर्फ गएको छ। यो नन कन्ट्रिब्युटरी हो, यो अनिवार्य दायित्व अन्तर्गत गएको अवस्था छ। यसमा बालबालिका पनि छन्। 25 जिल्लाका सबै बालबालिका र दलितका नेपालभरिका बालबालिका एउटा आमाका दुईटा बालबालिकाले महिनाको 532 रुपियाँ पाउँछन् भने बढीमा ज्येष्ठ नागरिकले 4000 रुपियाँसम्म पाउँछन्। त्यसमा अपाङ्गका पनि दुईटा क्याटेगोरी, एकल महिला, त्यसमा पनि 60 वर्षभन्दा माथि भएका बिहा नगरेका लगायतका छन् भने विधवाले विधवा हुने बित्तिकै त्यो भत्ता प्राप्त गर्ने लगायतका अनि पिछडिएको वर्ग र लोपोन्मुख जाति यही क्याटेगोरीका भत्ताहरू प्राप्त गर्छन् र यो भत्ताको रकम ठुलो गएको छ। यसै सन्दर्भमा अघि पनि प्रश्न उठ्यो, यो कता कता अहिले पहिले यो स्थानीय विकास मन्त्रालय अन्तर्गत अथवा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको पञ्जीकरण विभागले गरिआएको काम थियो। पछि पञ्जीकरण विभाग र यो राष्ट्रिय परिचयपत्र व्यवस्थापन केन्द्रलाई मर्ज गरेर राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग बनाइएछ। त्यसको कामसँग यो डिस्ट्रिब्युसनको च्यानल कता कता नमिलेको हो कि जस्तो पनि देखिन्छ। त्यसैले गर्दा यो सामाजिक सुरक्षाको चाहिँ एउटा छाता, सामाजिक सुरक्षा भत्ता लगायत सामाजिक सुरक्षा संरक्षण कार्यक्रमहरूको एउटा छाता चाहिँ अर्गनाइजेसन र त्यसबाट चाहिँ यो सबै डेलिभरी हुँदा अझ बढी यसको व्यावसायिकता र चाहिँ यसको चाहिँ इफेक्टिभनेस, प्रभावकारिता वृद्धि हुन्छ जस्तो लाग्छ। तथापि अब राज्यले सुम्पेको काम गर्नु हाम्रो दायित्व छ र त्यो विभाग अहिलेसम्म त्यो विभागले गरिआएको छ। यसै सन्दर्भमा देशभरिमा यो सामाजिक सुरक्षा अथवा यस्ता अनुदान अथवा कार्यक्रम कति रहेछन् भनेर अस्ति सामान्य चाहिँ छलफल गर्दा राष्ट्रिय योजना आयोग लगायतले छलफल गर्दाखेरि 86वटा कार्यक्रम रहेछन् देशभरिमा, साना ठुला गरेर स्थानीय तहका, तपाईँको चाहिँ प्रदेश तहका, केन्द्रीय तहका विभिन्न कार्यक्रमहरू गर्दाखेरि त्यस्ता रहेछन्। त्यसैले यी सबै सामाजिक सुरक्षाका कार्यक्रम र यस्ता अनुदानका कार्यक्रमहरूलाई एकै ठाउँमा ल्याउनुपर्छ भनेर अहिले चाहिँ यो एकीकृत सामाजिक सुरक्षा चाहिँ अथवा सामाजिक यो फ्रेमवर्क बन्ने काम राष्ट्रिय योजना आयोगको नेतृत्वमा भइरहेको छ भने त्यसको चाहिँ सफ्टवेयर बनाउने काम चाहिँ यो विभागको नेतृत्वमा काम गरिरहेको छ, जसले देशभरिमा भएका सामाजिक सुरक्षाका कार्यक्रमलाई त्यहाँ जोड्ने चाहिँ एउटा चाहिँ अभियान अन्तर्गत अगाडि बढिरहेको बेहोरा यो सम्मानित चाहिँ भेलामा मैले अनुरोध पनि गर्न चाहेँ, जसले भोलिको दिनमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने र त्यस्ता अनुदान प्राप्त गर्ने मान्छेहरूको सम्पूर्णको विवरण त्यहाँ हुनेछ र पाउने र नपाउने व्यक्तिहरू त्यही सिस्टमले नै चाहिँ कसले लिएका छन्, कसरी अब कसले लिन सक्छन् अथवा एप्लायरहरू त्यो चाहिँ तपाईँको चाहिँ त्यो प्राप्त गर्न क्वालिफाई हुन् कि होइनन् भन्ने सन्दर्भ चाहिँ त्यसले देखाउनेछ भन्ने चाहिँ त्यसको अपेक्षा छ। अब त्यो सिस्टम बन्दैछ, त्यसको लागि म पनि चाहिँ त्यहाँ विभागमा रहँदा हामीले गरिआएको काम यहाँ पनि चाहिँ जानकारी गराएँ। तसर्थ आज यो अघि ज्ञवाली सरले भन्नुहुन्छ, हाम्रो चाहिँ कार्यकारी निर्देशकज्यूले भनिसक्नुभयो, यो कन्ट्रिब्युटरी जुन चाहिँ सोसियल चाहिँ सेक्युरिटीको जुन स्किम छ यो चाहिँ संसारमा सबैभन्दा बढी प्रचलित रहेछ। सक्दा हामीले त्यहाँ जम्मा गर्ने, नसक्दा हामीले त्यहाँबाट रिटर्न लिने हो कि भनेको त्यो माध्यमभन्दा बाहिर अहिले चाहिँ हाम्रो चाहिँ के भने युनिभर्सल एप्रोचमा गएको छ। जुन यो सामाजिक सुरक्षा भत्ता वितरणको युनिभर्सल एप्रोच छ नि, सक्नेले लिने नसक्नेले लिने जुन छ नि, यसलाई चाहिँ अलिकति हामीले चाहिँ क्लियरिफाई गरेर नसक्नेलाई मात्रै कसरी पुर्याउने भन्ने पद्धति डेभलप गर्न सकेनौँ भने हामी सोसियल सेक्युरिटी एलाउन्सेस ट्र्यापमा देश पर्छ। किनभने 1 अर्ब 1 खर्ब 10 अर्बले अर्को वर्ष पुग्दैन भनेपछि त्यो त अब भोलि एकजनाको 100 रुपियाँ बढ्दा त्यही अनुसार बढ्ने भयो, 1000 बढ्दा त्यही अनुसार बढ्ने भयो। त्यसैले गर्दा त्यो ट्र्यापमा हामी नपर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भने अहिलेदेखि त्यो खण्डीकृत गर्नुपर्ने रहेछ। त्यसको लागि हामी सरकारवालाहरू बिचमा छलफल गरेर त्यसतर्फ उन्मुख भइयो भने यो कार्यक्रमले, हामीले आज गरेको कार्यक्रमले अझ बढी चाहिँ सार्थकता प्राप्त गर्नेछ भन्ने अपेक्षा राख्दै समय अभावले गर्दाखेरि पछिसम्म बस्न अनुकूल नभएको पनि बेहोरा यो सविनय अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।